कठिन विगतसँग पाठेजौरी खेल्दै अघि बढेको त्यो बालकको बाल्य अवस्था मासु भात कम आँसु भात बढी खाएर बित्यो। दुःख नै साथी बन्यो। सपना देख्ने अधिकार सबैलाई सम्मान छ। उसले पनि सानैमा थुप्रै सपना देख्यो। आखिर त्यही सपनाले उसलाई कला क्षेत्रको सम्भावना बोकेको एउटा प्रतिभा बनायो। कलाको इन्द्रेणीमा एउटा रङ बनेर उपस्थिति जनाएको त्यो व्यक्तिको नाम हो नेपाल आइडल सिजन 5 को विजेता करण परियार। उनको जन्म बर्दिया जिल्लाको एक सुकुम्बासी बस्तीमा भएको हो। निम्नवर्गीय परिवारमा हुर्किएका करण निश्चल स्वभाव, बोलीमा चञ्चलता, मिठास, सफा मन, मधुर गलाले भरिभराउँछन्। भर्खरै 19 वर्ष पुगेका करण सानै उमेरदेखि गीत गाउँथे। गीत गाउन पनि सिक्नुपर्छ भनेर 8 कक्षा पढ्दामा थाहा भएको उनको अनुभव छ। उनी नेपाल आइडल भन्दा पहिला भारतीय गायन रियालिटी सो सारेगमप हेर्थे। उनले हेरेको सिजनमा नेपालका आयुष केसी र प्रितम आचार्य सहभागी थिए। उनीहरूले गाएको करणलाई असाध्यै मन पर्थ्यो। करण पनि उनीहरूले जस्तै गाउने प्रयास गर्थे। जति कोसिस गरे पनि उनीहरूले जस्तै मिठो गीत गाउन नसक्दा उनी निराश पनि बन्थे। उनलाई सानैदेखि लाग्थ्यो कि उनी गीत गाउन बाहेक अरू केही गर्न सक्दैनन्। सबैले गरेको र सकेको कुरा मैले किन उनीहरूले जस्तै गाउन नसकेको होला भनेर पिर गर्ने करणलाई पछि थाहा भयो कि उनीहरूले सङ्गीत सिकेको भएर पो यति सजिलैसँग गाउन सक्ने भएको रहेछन्। त्यो पछि बल्ल थाहा पाए उनले गीत गाउन पनि तालिम लिनुपर्ने रहेछ। त्यस लगत्तै 12 कक्षा पास सकेपछि सङ्गीत सिक्ने सोचाइ बनाए उनले। स्कुलमा थुप्रै कार्यक्रममा आफ्नो गायन कला प्रस्तुत गरेका करणको स्वर सबैले मन पराउँथे। बर्दियाको जयनगरमा उनका बुबा आमाले कपडा सिलाएर जीवन चलाइरहेका छन्। उनले बुबा आमासँगै कलमा बसेर धागो काट्ने, टाँक हाल्ने काम सघाउँथे। आफ्नो खेतीपाती छैन, त्यही कपडा सिलाउने काम गरेर जीविकोपार्जन गरिरहेको परिवारको छोराको सपना थियो गायक बन्ने। परिवारका बुबा आमाले अभावको नाममा छोराको सपना मास्न चाहेनन्। त्यही सपनालाई जीवित राख्न सङ्गीत सिक्न भनेर करण बुबासँगै काठमाडौँ भित्रिए। 2 महिना बुबासँगै बसे, त्यसपछि बुबा गाउँ फर्किए। उनी काठमाडौँ चाबेलमा बस्छन्। उनले त्यहीँ बस्दा आफूसँग पैसा नभएर 1000 रुपैयाँ सापट्टि लिएर सङ्गीत सिकेका थिए। उनले असारबाट काठमाडौँ जोरपाटी कृष्ण केसीसँग सङ्गीत सिकेका हुन्। उनले सङ्गीत सिक्दै एक कम्पनीमा डेलिभरी बोयको समेत काम गरे। सुरुमा त उनले काम नै पाएका थिएनन् र बुबा हुँदासम्म त करणलाई केही कुराको पिर थिएन। बुबा गए पश्चात केही दिन उनले भोकसँग मित्रता गर्नु पर्यो। खानाको लागि नुनदेखि चामल समेत थिएन। तर त्यही अभावको अवस्थामा यो सहरमा उनका साथी भए रोहित। उनले एक अन्तर्वार्तामा भनेका छन्, रोहितलाई उनी आफ्नो सङ्गीत पार्टनर भन्न रुचाउँछन्। उनै रोहितले काम खोजिदिए, अभावमा आफ्नो घरमा लगेर राखे। त्यसपछि करणलाई एक्लै छु भनेर महसुस कहिले भएन। काठमाडौँ आएपछि करणको सपना थियो गिटार किन्ने। पैसा थिएन, सापट्टि मागेर किने। त्यो दिन उनलाई लागेको थियो संसारको सबैभन्दा ठूलो खुसी यही होला। उनको यही सङ्घर्षको पेरीफेरी चलिरहँदा नेपाल आइडलको 5औं सिजनमा प्रतियोगीका रूपमा सहभागी भए। उनी त्यहाँबाट छनौट मात्रै भएनन्, निर्णायकबाट गोल्डेन माइक समेत पाए। निर्णायकहरूले उत्कृष्ट गायन भएकालाई गोल्डेन माइक दिने गर्छन्। उनी त्यही उत्कृष्ट भित्र परे। करणको स्वरले एउटै मञ्चबाट नसोचेको माया पायो। उनको अनुसार उनी नेपाल आइडलमा टाइटल जित्छु भनेर आएका होइनन्। गुरुले एकपटक गएर हेर भनेपछि उनी आएका थिए र यहाँ आएपछि दुनियाँ फरकै पाएको उनको अनुभव छ। अहिले उनको स्वरले धेरैको मन जितिसकेको छ। अहिले सामाजिक सञ्जालमा करणले पाएको लोकप्रियता निकै नै लोभ लाग्दो छ। उनको मेहनत र लगनशीलताले नै गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि करण परियारले हात पारेका हुन्। शनिबार भएको ग्रान्ड फिनालेमा अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उनले पुरस्कार स्वरूप उपाधि, ट्रफी, नगद 25 लाख रुपैयाँ सहित विभिन्न उपहार समेत जितेका छन्। नेपालको बर्दियामा जन्मिएको एक साधारण परिवारको छोरो नेपालको सङ्गीत क्षेत्रको उम्दा प्रतिभा बनेको छ।
करण परियारलाई आगामी दिनको शुभकामना।